नेपालमा भएका प्रायः सबै धेरै पार्टीहरू क्रान्ति गरेर आएका पार्टीहरू छन्। एक अहिले भर्खर चाहिँ अब केही पार्टीहरू चाहिँ अब क्रान्ति नगरिकन हैन देशमा अलिकति परिवर्तन गर्नुपर्छ, देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले हैन, देश अब रित्तिसक्यो, देश खोक्रो भइसक्यो, यहाँका युवा शक्तिहरू सबै विदेश पलायन भइसके भनेर उनीहरूले देश बनाउनुपर्छ भनेर कम्मर कसेर लागेका केही नयाँ पार्टीहरूदेखि बाहेक पुराना पार्टीहरू त उनीहरू त क्रान्ति गरेर आएको हो नि त। आज तपाईँको लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा पनि आइपुगिसक्दाखेरि उनीहरूको त्यो क्रान्ति के को लागि थियो र के हुँदैछ तपाईँले भन्नुपर्दाखेरि?
यो अलिकति सिद्धान्त र जुन सैद्धान्तिक हुन्छ, कुनै पनि पार्टीहरूको एउटा नीति हुन्छ।